नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेपालमा विनाशकारी भूकम्प गएको 6 वर्ष पुरासँगै भत्किएका संरचना पुनर्निर्माणबारे चर्चा गर्नेछौँ। नेपालमा विनाशकारी भूकम्प गएको आइतबार 6 वर्ष पुरा भएको छ। 6 वर्ष अघि आजकै दिन वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। विनाशकारी भूकम्पले 9000 भन्दा बढी नेपालीको ज्यान लिएको थियो। 18,000 भन्दा बढीलाई घाइते बनाएको यो दिन निकै दुःखदायी र त्रासपूर्ण दिनको रूपमा मानिन्छ। वैशाख 12 गतेको भूकम्पबाट नेपालका 14 जिल्ला अति प्रभावित बनेका थिए। त्यसको प्रत्यक्ष असर 31 जिल्लामा पनि परेको थियो। निजी घर तथा सरकारी भवन गरेर करिब 9 लाख घर तथा भवन काम नलाग्ने गरेर भत्किएका थिए। तर बिस्तारै पुनर्निर्माणले तीव्र गति लिइरहेको प्राधिकरणले जनाएको छ।
6 वर्ष अघि आजको दिन हरेक नेपालीको मानसपटलमा ताजै छ। यो दिन वैशाख 12 अर्थात् 2072 साल वैशाख 12 गतेको दिनलाई कोही नेपाली चाहेर पनि बिर्सन सक्दैन।
बिस्तारै बिस्तारै त्यो तारको मुनि नबस्नुहोस्, यता जानुहोस्, यता सुरक्षित। नाति नाति कुद्नुहोस्, केही हुँदैन। नाति कुद्नुहोस्, केही हुँदैन। नआत्तिकन कुद्नुहोस्, तपाईँहरू सुरक्षित बस्नुहोस्, ध्यान दिनुहोस्।
गोर्खाको बारपाक केन्द्रबिन्दु भएको भूकम्पको छैटौं स्मृति दिवससम्म पुग्दा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिएका छन्। विक्रमसम्म 2072 वैशाख 12 गते शनिबार मध्याह्न 11:56 जाँदा गोर्खाको बारपाक केन्द्रबिन्दु भएको 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पले 8,979 जनाको निधन भएको थियो भने 22,309 घाइते भएका थिए। भूकम्पले करिब 10 लाख निजी आवास, 7,553 विद्यालय, 49,681 कक्षाकोठा, 544 स्वास्थ्य संस्थामा पूर्ण क्षति, 653 स्वास्थ्य संस्थामा आंशिक क्षति भएको थियो। यसैगरी 415 सरकारी भवन, विश्व सम्पदा क्षेत्रका 170 सम्पदासहित 920 सांस्कृतिक सम्पदा र सुरक्षा निकायका 383 भवनमा क्षति पुगेको थियो। 3,212 खानेपानी संरचना, 53 सडक र 279 मानव बस्तीमा क्षति पुगेको तथ्याङ्क प्राधिकरणसँग छ। गोर्खा भूकम्पले ओखलडुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, भक्तपुर, ललितपुर, काठमाडौँ, रसुवा, नुवाकोट, धादिङ, गोर्खा र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति गरेको थियो। यसैगरी सङ्खुवासभा, भोजपुर, खोटाङ, सोलुखुम्बु, चितवन, तनहुँ, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, पूर्वी नवलपरासी र पश्चिम नवलपरासी गरी 18 जिल्ला कम प्रभावित भएका थिए। गोर्खा भूकम्पले भत्काएका करिब 10 लाख घरमध्ये 6,38,540 घर पुनर्निर्माण भएका छन्। 6 वर्ष अघि भूकम्पले भत्काएर 8,11,754 घरधनीले पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको लाभग्राही सूचीमा समावेश भएर सम्झौता गरेका छन्। हालसम्म 8,10,635 लाभग्राहीले पहिलो किस्ताको रु 50,000 बुझेका छन्। 7,04,467 लाभग्राहीले दोस्रो किस्ता बापत रु 1 लाख लिएका छन्। घर सम्पन्न गरेर 6,38,540 लाभग्राहीले तेस्रो किस्ताको रु 1,50,000 लिएका छन्। चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणका मूलभूत काम सम्पन्न गर्ने प्राधिकरणको लक्ष्य छ। निजी आवास पुनर्निर्माणका क्रममा 6,34,973 गुनासा आएकामा ती सबैको सम्बोधन गरिएको प्राधिकरणले जनाएको छ।
निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% को उपलब्धि प्राप्त भएको छ। अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राहीहरूमध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको सङ्ख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। पहिलो किस्ता वितरण 79.86%, दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको छ। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने कुरामा विश्वस्त छौँ। निजी आवास पुनर्निर्माणका क्रममा हामीसँग प्राप्त भएका 6,34,973 गुनासाहरूको सम्बोधन गरेका छौँ। प्राधिकरणबाट भएका गुनासो सुनवाईमा पनि चित्त नबुझ्नेहरूका लागि जिल्ला तहमै पुनरावेदन दर्ता गरी पुनरावेदन समिति मार्फत समस्या समाधान गर्ने व्यवस्था मिलाइएको छ। यसबाहेक जोखिम एवं विपन्न वर्गका लाभग्राहीहरूको घर पुनर्निर्माणमा प्राधिकरणले करिब 900 घुम्ती डकर्मी र 254 सामाजिक परिचालकहरूको परिचालनसहित विशेष अभियान अघि बढाएको छ। साथै साझेदार संस्थाहरूलाई पनि यस कार्यमा परिचालन गरिएको छ। व्यापक अभियानका साथ जोखिम वर्गका लाभग्राहीहरूको घर पुनर्निर्माण भइरहेको छ। भूकम्पपछि 279वटा असुरक्षित स्थानमा रहेका 4720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ भने 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थासहित घर निर्माण गर्ने वातावरण सिर्जना गरिएको छ। क्षतिग्रस्त 920 सम्पदामध्ये 453वटा 93वटाको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 288वटा पुनर्निर्माण भइरहेका छन्। रानीपोखरी पुनर्निर्माण सम्पन्न भई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट उद्घाटन भइसकेको छ। धरहराको वैशाख 11 गते 11 बजे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दै हुनुहुन्छ। म सञ्चारकर्मी मित्रहरूलाई उक्त कार्यक्रममा स्वास्थ्य मापदण्डको परिपालना गर्दै उपस्थितिको निम्ति हार्दिक निमन्त्रणा गर्न चाहन्छु। राष्ट्रको मुख्य प्रशासनिक भवन सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भागको गत फागुन 3 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चालन सुरु भएको छ। केशर महल, बबर महल, बाल मन्दिर, नारायणी सङ्ग्रहालय क्षेत्रमा रहेको रणदीप दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारहरूको जीर्णोद्धार जारी छ। बृहत्तर रानी पोखरी, टुँडिखेल रत्न पार्क, खुला मञ्च, भ्रिकुटी मण्डप, रङ्गशाला, लोकतान्त्रिक सङ्ग्रहालय, नारायणी सङ्ग्रहालय, गोर्खा एवं नुवाकोट दरबार क्षेत्र एवं उपत्यकाका 7वटै पुरातात्विक सम्पदाहरूको गुरुयोजना स्वीकृतिको चरणमा रहेका छन्। क्षति भई मर्मत गर्नुपर्ने 402 गुम्बामध्ये 294वटा सम्पन्न भइसकेका छन्। पुनर्निर्माण गर्नुपर्ने 895 मध्ये 100 वर्षभन्दा पुराना र 2000 वर्गफिटभन्दा बढी प्लिन्थ एरिया भएका 264वटा गुम्बामध्ये 36वटा र 100 वर्षभन्दा कम र 2000 वर्गफिटभन्दा मुनिका 631 गुम्बामध्ये 101वटाको पुनर्निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसै गरी भूकम्पबाट क्षतिग्रस्त कुल 7553 विद्यालयमध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 70% विद्यालय पुनर्निर्माण भइरहेका छन्। यी विद्यालयको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। त्यस्तै कुल 1197 स्वास्थ्य संस्थामध्ये 698को पुनर्निर्माण सम्पन्न भएको छ भने 296को पुनर्निर्माण जारी छ। यस्तै कुल 415 सरकारी भवनमध्ये 90%को पुनर्निर्माण सम्पन्न भइसकेको छ। प्राधिकरण अन्तर्गत निर्माण भइरहेका सुरक्षा निकायका 216वटा संरचनामध्ये 214वटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ। पुनर्निर्माणका क्रममा विभिन्न जिल्लामा 762 किलोमिटर सडक पुनर्निर्माण गर्नुपर्नेमा 525 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने बाँकीको पुनर्निर्माण मूलत यसै आर्थिक वर्षभित्रै सम्पन्न हुनेछ। बस्ती स्थानान्तरणको लक्ष्यमा अहिले मैले बताएँ 279वटा बस्तीका 4720 घरधनीहरूलाई, जग्गाधनीहरूलाई, लाभग्राहीहरूलाई हामीले चाहिँ स्थानान्तरण गर्नुपर्ने थियो।
प्राधिकरणबाट भएको गुनासो सुनवाईमा पनि चित्त नबुझेमा जिल्ला तहमै पुनरावेदन दर्ता गरी पुनरावेदन समिति मार्फत समस्या समाधान गर्ने व्यवस्था मिलाइएको थियो। जोखिम एवं विपन्न वर्गका लाभग्राहीको घर पुनर्निर्माणमा प्राधिकरणले करिब 900 घुम्ती डकर्मी र 254 सामाजिक परिचालक परिचालन सहित विशेष अभियान अघि बढाएको छ। साझेदार संस्थालाई पनि यस कार्यमा परिचालन गरिएको छ। व्यापक अभियानका साथ जोखिम वर्गका लाभग्राहीको घर पुनर्निर्माण भइरहेको जनाइएको छ।
भूकम्पपछि 299वटा असुरक्षित स्थानमा रहेका 4720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ। 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थापनसहित घर निर्माण गर्ने वातावरण सिर्जना गरिएको छ। क्षतिग्रस्त 920 सम्पदामध्ये 493 पुनर्निर्माण सम्पन्न भएको छ। 288 सम्पदा पुनर्निर्माण भइसकेका छन्। राष्ट्रको मुख्य प्रशासनिक भवन सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भाग प्रबलीकरण भई गत फागुन 3 गते उद्घाटन भएको छ। फागुनदेखि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारको मूल भवनमा नै सञ्चालन सुरु भएको छ। केशर महल, बबर महल, बाल मन्दिर, नारायण हिटी सङ्ग्रहालय क्षेत्रमा रहेको रणदीप दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारको जीर्णोद्धार जारी छ। भूकम्पले क्षति भई मर्मत गर्नुपर्ने 402 गुम्बामध्ये 294वटा सम्पन्न भएका छन्। पुनर्निर्माण गर्नुपर्ने 895 मध्ये 100 वर्षभन्दा पुराना र 2000 वर्गफिटभन्दा बढी प्लिन्थ एरिया भएका 264वटा गुम्बामध्ये 36वटा र 100 वर्षभन्दा कम र 2000 वर्गफिटभन्दा मुनिका 631 गुम्बामध्ये 101को पुनर्निर्माण अघि बढेको छ। भूकम्पबाट क्षतिग्रस्त कुल 7553 विद्यालयमध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ। हाल बाँकी 17% विद्यालय पुनर्निर्माण भइरहेको छ। विद्यालयको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने प्राधिकरणले लक्ष्य लिएको छ। भूकम्पले क्षतिग्रस्त कुल 1197 स्वास्थ्य संस्थामध्ये 698को पुनर्निर्माण सम्पन्न भइसकेको प्राधिकरणले जनाएको छ। 296 स्वास्थ्य संस्थाको पुनर्निर्माण जारी छ। क्षति पुगेका कुल 415 सरकारी भवनमध्ये 90%को पुनर्निर्माण सम्पन्न भइसकेको छ। प्राधिकरण अन्तर्गत निर्माण भइरहेका सुरक्षा निकायका 216वटा संरचनामध्ये 214को पुनर्निर्माण सम्पन्न भइसकेको छ। भूकम्प प्रभावित विभिन्न जिल्लामा भूकम्पले असर गरेका 632 किमी सडक पुनर्निर्माण गर्नुपर्नेमा 525 किमी सडक बनेको छ। बाँकी सडकको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेको प्राधिकरणले जनाएको छ। रानी पोखरी र धरहराको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भागको पुनर्निर्माण सम्पन्न भई गत वर्षदेखि सञ्चालनमा आइसकेको छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेपालमा विनाशकारी भूकम्प गएको 6 वर्ष पुरासँगै भत्किएका संरचना पुनर्निर्माणबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।